नेपालको लागि टिपिएस चाहिँ टर्मिनेसन भएको छ। अगस्त 5 11:59 पिएमबाट चाहिँ नेपालको टिपिएस रिन्यू नहुने भएको छ र टर्मिनेट हुनेवाला छ। त्यसमा चाहिँ तपाईँको ओभर 7000 जति पनि टिपिएस होल्डरहरू नेपालीहरू बस्नुभएको छ अमेरिकामा, उहाँहरूको स्ट्याटस सुनिश्चित छैन। अब त्योभन्दा पछाडि यदि अमेरिकामा लिगली बस्न चाहनुहुन्छ भने हजुरहरूले कुनै न कुनै अरू स्ट्याटसमा आफूलाई लानुपर्ने हुन्छ। सो त्यसको लागि सोल्युसन के हो त? हजुरहरू चाहिँ आफ्नो स्ट्याटस सेभ गर्नका निमित्त तपाईँहरूले मल्टिपल उपायहरू लगाउन सक्नुहुन्छ। एउटा सबैभन्दा सजिलो उपाय भनेको हजुरहरूले F1 स्ट्याटसमा जान सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँहरू H1मा पनि जान सक्नुहुन्छ। H1Bमा तपाईँहरूको अब मार्चमा फाइल गरेर बस्नु भएको थियो, यदि पिक हुनु भएको थियो भने you still have a week, तपाईँहरूले चाहिँ आफ्नो इम्प्लोयर थ्रुबाट चाहिँ आफ्नो H1B process अगाडि बढाउन सक्नुहुन्छ। अब होइन, H1B त्यति बेला फाइल गरिएन, तर अब अहिले चाहिँ तपाईँहरू चाहिँ H1B cap exempt भनेको चाहिँ नन प्रफिट अर्गनाइजेसन थ्रुबाट हजुरहरूले H1Bमा जब पाउनुभयो, W2मा जान पाउनुभयो भने नन प्रफिट अर्गनाइजेसनले बाह्रै मासे चौबिसै घन्टा उनीहरूले चाहिँ H1B file गरिदिन मिल्छ। त्यो चाहिँ लटरी सिस्टमबाट जाने होइन। त्यो भएर हजुरहरूले चाहिँ यदि नन प्रफिट अर्गनाइजेसन थ्रुबाट जब पाउने र उनीहरूको थ्रुबाट H1Bमा जान खोज्नुभयो भने तपाईँहरूको चाहिँ within a month or within a 60 days मजाले हजुरहरूको चाहिँ स्ट्याटसहरू चेन्ज गर्न र मिल्न सक्छ र आफूले स्ट्याटसमा बस्न सकिन्छ। अर्को एउटा अप्सन भनेको B2मा जान मिल्छ। त्यो चाहिँ अलिकति थोरै।